जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असार महिनाको मीन राशि हुनेहरूका लागि मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि असार महिना के कस्तो बन्दैछ, ग्रह गोचर भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले सहजै लाभांश प्राप्त गर्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा बढी सङ्घर्ष गर्नुपर्नेछ र के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईले धेरैभन्दा धेरै लाभ उठाउन सक्नुहुनेछ, समग्र राशिफल हामी चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो असार महिनाको मीन राशिको तपाईकै मासिक राशिफल।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असार महिना के कस्तो रहनेछ, ग्रह गोचरतर्फ दृष्टि दिँदै गर्दाखेरि विशेष चतुर्थ भावमा सूर्य, बुध र शुक्रको योगको प्रभाव रहनेछ। त्यसैले गर्दाखेरि विशेष चतुर्थ भावसँग सम्बन्धित कार्यक्षेत्रमा तपाईले लाभ उठाउन सक्नुहुनेछ। यो भनेको के हो भन्दाखेरि कुनै तपाईको घरायसी समस्याहरूमा तपाई फस्नु भएको छ, ती कुराहरूलाई तपाईले मिलाउन सक्ने, आफन्तको साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्दिनेछ। कुनै कारोबारको क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ भने विशेष 15 गतेदेखि उता र 21 गतेदेखि उताको समय सन्तानको प्रगतिबाट तपाईले आत्मसन्तुष्टि पनि प्राप्त गर्न सक्नुहुनेछ। यी फाइदाका कुराहरू रहेका छन्। त्यसो भए गोचर प्रभाव के कस्तो रहेको छ त? मीन राशिका लागि सूर्य ग्रह चौथो भावमा रहनेछ, बुध ग्रह 15 गतेसम्म चौथो भावमा, त्यसपछि पाँचौं भावमा, शुक्र ग्रह 21 गतेसम्म चौथो भावमा, त्यसपछि पाँचौं भावमा, मंगल ग्रहको गोचर प्रभाव दोस्रो भावमा रहनेछ। यो मंगल ग्रहको गोचर प्रभाव चाहिँ त्यति राम्रो देखिएन। अब समग्रतामा हेर्दै गर्दा तपाईका लागि यो महिना सामान्य केही राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने महिना रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो स्व अधिकार प्राप्तिका लागि थोरै सङ्घर्ष गर्नुहुन्छ भने चाहिँ आफ्नो अधिकार पनि प्राप्त गर्न सक्ने महिना बन्दिनेछ। काम कार्यको क्षेत्रमा आफ्नो सोच योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो, तर कामका जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्। यतापट्टि केही तपाईको घरायसी समस्याहरूलाई समाधान गर्न सक्ने महिना पनि रहेको हुँदाखेरि थोरै व्यस्तता बढ्न सक्ने, कहिलेकाहीँ दिक्क लाग्न सक्ने महिना पनि बन्दिनेछ। मानसिक तनाव केही रहन सक्छ, त्यो कुरामा तपाईले योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्नुहोला। यो महिना तपाईले अनावश्यक झमेलामा फस्ने कार्य चाहिँ नगर्नुहोस्। विशेष विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने तपाईले तपाईको कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा दैनिक रूपमा मेहनत खर्चिँदै बढ्नुहुन्छ भने तपाईले गरेको मेहनतको मूल्याङ्कन हुनेछ। तात्कालिक मासिक रूपमा कम फल प्राप्त भए तापनि गरेको काम कार्यले दिगो रूपमा फाइदा भने उठाउन सक्नेछ। काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने महिना चाहिँ हो, तर कहीँ कतै विश्वास गरेकाहरूले पनि झुक्क्याउन सक्नेछन्। त्यसैले व्यक्तिको सही पहिचान गरेर मात्र सङ्गत गर्नु आवश्यक पनि देखिएको छ। तात्पर्य अपरिचित व्यक्तिहरूलाई चाहिँ छिट्टो तपाईँले विश्वास नगर्दा नै राम्रो हुनेछ। अब गलत सङ्गतहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा राम्रो, अन्यथा कहीँ कतै मान सम्मान पनि गुम्न सक्ने महिना चाहिँ रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा निरन्तर रूपमा तपाईँ मेहनत खर्चिँदै बढ्नुहुन्छ भने तपाईले बनाएका दीर्घकालीन योजनाको क्षेत्रबाट क्रमशः तपाईले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ। त्यस्तो नराम्रो चाहिँ देखिएको छैन। मेहनत गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफ्नै प्रयत्नमा अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। मिश्रित फलदायी समय रह्यो कार्यदृष्टिले। अब त्यसो भए व्यावसायिक क्षेत्रमा के कस्तो रहनेछ त? व्यावसायिक क्षेत्रमा भने केही उतार चढावको अवस्था पनि देखिएको छ। आफ्नो व्यावसायिक क्षेत्रमा निरन्तर रूपमा मेहनत गर्दै बढ्ने कोसिस गर्नु राम्रो। नयाँ नयाँ क्षेत्रमा लगानीका लागि पनि अवसरहरू पनि आउन सक्नेछन्। ग्रह गोचर स्थिति हेर्दै गर्दा तर अवसरको सही पहिचान गरेर मात्र लगानी गर्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। कहीँ कतै अलमलमा पर्नु भएको छ भने विशिष्ट व्यक्तित्वहरूबाट मार्गदर्शन लिएर अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा भने तपाईले मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। अब त्यसो भए आर्थिक दृष्टिले चाहिँ के कस्तो रहनेछ त? यहाँ विशेष 15 गतेदेखि उता र 21 गतेदेखि उताको समय बुध र शुक्रको दृष्टि प्रभाव रहनाले तपाईको आर्थिक आय आर्जनको मार्गहरू भने खुल्न सक्नेछन्। मार्गहरू पनि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। आर्थिक दृष्टिले तपाईका लागि राम्रो हो, तर राम्रो हो भन्दै गर्दाखेरि तपाईले विचार पुर्याउनु पर्ने के कुरा छ भन्दाखेरि दोस्रो भावमा मंगलको गोचर स्थिति भने देखिएको छ। यो मंगलले चाहिँ तपाईले जति पनि धन सञ्चय गरेर अर्थात् सेभिङ गरेर राख्नु भएको छ, त्यो सेभिङ भएको धन कहीँ कतै अनावश्यक रूपमा खर्च भइदिन सक्छ, अनावश्यक लगानी पनि भइदिन सक्छ भनेर चाहिँ संकेत गरिरहेको छ, अथवा त्यो धन अनावश्यक रूपमा खेर जान सक्छ। ती कुराहरूमा विशेष सतर्कता अपनाउनु तपाईका लागि राम्रो हुनेछ। यो भन्नुको तात्पर्य चाहिँ कसैलाई ऋण कारोबार लेनदेन गर्दै गर्दाखेरि तपाईले विशेष ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। चोरी चारीका कुराहरूमा पनि विशेष सतर्कता अपनाउनु पर्नेछ भने त्यस्ता कुराहरूबाट बच्ने कोसिस गर्नुहोस्। अब तपाईका लागि यो कार्यक्षेत्र, व्यावसायिक पक्ष, आर्थिक क्षेत्रमा भने कहिलेकाहीँ बोलीले गर्दा दुःख पाइन सक्ने महिना हो, किनभने मंगल दोस्रो भावमा यसलाई तीखो स्वभाव बनाइदिन्छ बोलीमा। हुन त अरूको बोलीलाई काटेर बढ्न सक्नुहुनेछ। ती कुराहरूमा कहिलेकाहीँ बोलीले गर्दाखेरि केही फस्न सकिन्छ कि भन्ने कुरा हो। त्यस्ता कुराहरूमा सतर्कता अपनाउनु नै तपाईका लागि राम्रो हुनेछ। अब तपाईका लागि विशेष शिक्षा क्षेत्रका दृष्टिले के कस्तो रहनेछ? महिनाको सुरुवाती समय मध्यम मध्यम रहे तापनि पछि 21 गतेदेखि उताको समय पञ्चम भावमा चाहिँ बुध र शुक्रको योगको प्रभाव, लक्ष्मीनारायण योगको प्रभाव रहनाले शिक्षा क्षेत्रमा पनि सुधार ल्याउँदै अगाडि बढ्न सकिनेछ। तपाईले बनाएका योजना अनुसार तपाई अगाडि बढ्न सक्नुहुनेछ र तपाई यदि अध्ययन गर्नुहुन्न, तपाईका सन्तान छन् भने सन्तानको शिक्षामा पनि केही सुधार आउन सक्ने महिना बनिदिनेछ। कहिलेदेखि? 21 गतेदेखि उताको समय त्यस्तो देखिएको छ र सन्तानको शिक्षा, सन्तानको आर्थिक, सन्तानको कुनै कुराले तपाईले केही खुसी पनि अनुभूति गर्न सक्ने महिना रहेको छ। अब तपाईका लागि विशेष स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि मानसिक केही तनाव रहन सक्छ। मैले भनिहाले तपाईको आँखा सम्बन्धी केही समस्या वा कुनै दाँत सम्बन्धी समस्याहरूमा विशेष ख्याल पुर्याउनु पर्नेछ है। मंगलको गोचर स्थिति त्यति राम्रो देखिएको छैन। स्वास्थ्यले पनि केही खर्च गराइदिन सक्ने योग बनाएको छ। ती कुराहरूमा सतर्कता अपनाउनु तपाईका लागि राम्रो हुनेछ। कुल कुटुम्बको स्वास्थ्यमा परेको कुनै समस्याले तपाईलाई पनि थोरै बाधा पुर्याउन सक्ने महिना चाहिँ देखिएको छ। पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि कुल कुटुम्बसँगको सम्बन्धलाई केही राम्रो बनाउने कोसिस गर्नुहोला। त्यहाँ केही असहज परिस्थिति देखिएको छ। अन्यथा आफ्नो पारिवारिक सम्बन्धको पक्षमा भने त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। सबैबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने महिना चाहिँ रहनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि यो असार महिना चाहिँ के कस्तो रहनेछ त? महिनाको सुरुवाती समय प्रेम सम्बन्धको पक्षमा सामान्य नै रहे तापनि विशेष 21 गतेदेखि उताको समय प्रेम सम्बन्धमा कहीँ कतै दरार थियो, बिग्रिएका थिए, कुनै टाढापनको महसुस भइरहेका थिए भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्नुहुनेछ। अर्थात् बिग्रिएको सम्बन्धलाई सुधार गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कहिलेदेखि? 21 गतेदेखि उताको समय, किनभने तपाईको प्रेम भावमा विशेष बुध र शुक्रको योगको प्रभाव बनिदिनेछ, त्यसैले सकारात्मक रहनेछ। अब दाम्पत्य सम्बन्धमा भने सामान्य उतार चढावका बावजुद केही सुधार पनि हुँदै जान सक्ने, साथ सहयोगमै बढ्न सक्ने महिना हो। त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। अब यात्राका दृष्टिले तपाईका लागि यो असार महिना के कस्तो रहनेछ त? तपाईको केही शैक्षिक यात्राहरू सुसम्पन्न हुन सक्ने महिना हो। पारिवारिक मिलेर यात्रा गर्न सक्ने महिना पनि रहेको छ। अर्थात् पारिवारिक रूपमै तपाईहरूको केही तीर्थयात्राहरू, धार्मिक यात्राहरू पनि हुन सक्ने देखिएको छ। अब तपाईका लागि विशेष चन्द्रगोचर अनुसार यो असार महिनामा कुन कुन दिन चाहिँ खराब रहेका छन् अथवा नराम्रो रहेका छन् हेर्दै गर्दा मीन राशिका लागि 3 गते, 4 गते, 12 गते, 13 गते, 21 गते, 22 गते र 31 गते यी दिनहरूमा लामो दूरीको यात्रामा ननिस्कनु तपाईका लागि राम्रो। कुनै शुभ कार्यहरूको सुरुवात नगर्नु राम्रो हुनेछ। अन्य लोभ लालचहरूमा नफस्नु राम्रो हुनेछ। यी दिनहरूमा विशेष सतर्कता अपनाउनुहोला। चन्द्रगोचरीय प्रभाव अनुसार अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै मान्न सकिन्छ। अब त्यसो भए यो असार महिनालाई राम्रो बनाउन हामीले के कस्तो उपाय गर्न सक्छौँ? शुभ अङ्क 1 अङ्क र 4 अङ्क रहेको छ। शुभ रङ तपाईका लागि हल्का गुलाबी रङ र हल्का सेतो रङ पनि राम्रो नै रहेको छ। र तपाईले कुनै शुभ कार्य सुरुवात गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रामा हुनुहुन्छ भने भगवान अच्युतलाई स्मरण गर्नुहोस् र अगाडि बढ्दा तपाईले अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नकारात्मक असरहरू पनि कम हुनेछन्। यो 2081 सालको असार महिना तपाईको शुभ र शुभ बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।